नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 को एमसिक्यू गर्न गइरहेको छौँ साइन्स सब्जेक्टबाट र त्यो रहेको छ च्याप्टर नम्बर हाम्रो मेटल्सबाट, ठिक छ, मेटल्स भन्ने च्याप्टरबाट रहेको छ। क्वेसन नम्बर 1 मा जाउँ हामी। हालसम्म वैज्ञानिकहरूले कतिवटा तत्त्वहरू पत्ता लगाएका छन्? How many elements have been discovered by scientist so far भनेको छ। र अहिलेसम्म हालसम्म 118वटा एलिमेन्ट्स पत्ता लागिसकेको छ, ठिक छ, अरू पत्ता लाग्ने क्रममै छन्। अब जाउँ क्वेसन नम्बर 2 मा। पृथ्वीको क्रस्टमा रहेका खनिजहरू के के मिलेर बनेका हुन्छन्? What are the minerals present on the earth crust made of? र मिनरल्सहरू बनेका हुन्छन् मेटल्स एन्ड नन मेटल्स, ठिक छ। सी नम्बर तपाईको राइट एन्सर हो, धातु र अधातु, त्यसमा नन मेटलहरू पनि हुन्छन्, ठिक छ। अब जाउँ क्वेसन नम्बर 3 मा। तलका मध्ये खनिजको गुण कुन होइन भनेको छ। Which of the following is not the property of minerals? त मिनरल्सहरू के हुन्छन् त? इनअर्ग्यानिक हुन्छन्, हैन, क्रिस्टलाइन हुन्छन् र प्योर पनि हुन सक्छन्, ठिक छ, तर अर्ग्यानिक हुँदैनन्, अर्ग्यानिक चाहिँ हुँदैनन्, ठिक छ। क्वेसन नम्बर 4, तलका मध्ये फलामको धाउ कुन कुन हुन् भनेको छ। Which of the following are the ores of iron? हेर्नुस्, आइरनको ओर लेमोनाइट पनि हो र तपाईको म्याग्नेटाइट पनि हो। हेर्नुस्, आइरनको ओर ए नम्बरमा लेमोनाइट पनि छ, बी नम्बरमा म्याग्नेटाइट पनि छ, दुवै ओर हुन्। अप्सन अलिकति मिलेन। बक्साइट भनेको एल्युमिनियमको ओर हो, कोरन्डम पनि के हो त? एल्युमिनियमकै ओर हो यो पनि, ठिक छ। लेमोनाइटको फर्मुला हुन्छ Fe2O3.3H2O र म्याग्नेटाइटको तपाईको फर्मुला हुन्छ Fe3O4, Fe3O4। त्यसै गरी बक्साइटको फर्मुला हुन्छ Al2O3 2H2O र कोरन्डमको फर्मुला हुन्छ Al2O3। अब जाउँ क्वेसन नम्बर 5 मा। तलका मध्ये बक्साइटको अणुसूत्र कुन हो? मोलिकुलर फर्मुला अफ बक्साइट भर्खरै मैले लेखिदिएँ, Al2O3.2H2O, यो चाहिँ बक्साइटको मोलिकुलर फर्मुला हो, ठिक छ। Al2O3 भनेको यो कोरन्डम हो, अघि आएको पनि थियो कोरन्डम। यो फर्मुला अब यत्तिकै राखिदिएको हो, Al2SO4 पनि। अब जाउँ क्वेसन नम्बर 6। तलका धाउहरूमध्ये तामाको धाउहरू पहिचान गर्नुहोस्। Identify the copper ores from the following ores भनेको छ है। त हेर्नुहोस्, कप्परको ओर मालाचाइट पनि हो र चाल्कोसाइट पनि हो। हेर्नुहोस्, ठिक छ, चाल्कोसाइट पनि हो। चाल्कोसाइटको फर्मुला Cu2S हो, मालाचाइटको फर्मुला कप्पर कार्बोनेट CuCO3 र कप्पर हाइड्रोक्साइड मिक्स भएको मालाचाइट हो, ठिक छ। कप्पर कार्बोनेट छुट्टै छुट्टै हेर्नु होला, कप्पर कार्बोनेट छुट्टै, कप्पर हाइड्रोक्साइड छुट्टै भनेर याद गर्नु होला। त्यसरी याद गर्दाखेरि सजिलो हुन्छ तपाईलाई, हैन। कार्योलाइट, अब यो सी हैन के हो, KRYOLIT, कारियोलाइट चाहिँ तपाईको एल्युमिनियमको हो। यसमा सोडियम पनि हुन्छ, यसलाई सोडियममा पनि तपाईले गन्न सक्नुहुन्छ, यो सोडियमको पनि ओर यसलाई मान्न सकिन्छ। हेर्नुहोस् है, एल्युमिनियम भन्दा धेरै सोडियम निकाल्न सकिन्छ यसबाट, कारियोलाइट। आर्जेन्टाइट सिल्भरको ओर हो, Ag2S, सिल्भरको ओर हो आर्जेन्टाइट, ठिक छ।
Question number 7, what is the percentage of silver in argentite ore भनेको छ। सिल्भरको पर्सेन्टेज कति हुन्छ? यसको पर्सेन्टेज हुन्छ 87% है। र तपाईँलाई कहिलेकाहीँ हैन मेन ओर, आइरनको मेन ओर हैन, आइरनको के हो त भन्दाखेरि हेमाटाइट हो। हेमाटाइटमा आइरनको पर्सेन्टेज कति हुन्छ त? पर्सेन्टेज भन्दाखेरि 70% हुन्छ। 70% हेमाटाइटमा आइरनको मात्रा हुन्छ। त्यसै गरी बक्साइट, एल्युमिनियमको मेन ओर हो बक्साइट है। त त्यसमा कति हुन्छ त पर्सेन्टेज भन्दाखेरि जम्मा कति हुन्छ? 34.5% हुन्छ। हेर्नुहोस् एल्युमिनियम, ठिक छ। त्यस्तै कप्परको मेन ओर हो चाल्कोपाइराइट, चाल्कोपाइराइट CHALCOPYRITE, चाल्कोपाइराइट। यसमा कति हुन्छ त पर्सेन्टेज भन्दाखेरि यसमा पनि 34.5% कप्पर हुन्छ। हेर्नुहोस्, ठिक छ। र सिल्भरको चाहिँ अर्जेन्टाइट हो, त्यसमा 87% हुन्छ। अब जाउँ क्वेसन नम्बर 8 मा। तलका मध्ये धातु प्रशोधनको पहिलो चरण कुन हो? त सबैभन्दा सुरुमा के गरिन्छ त भन्दाखेरि क्रसिङ एन्ड ग्राइन्डिङ, त्यसलाई पाउडर पाउडर बनाइन्छ, ठिक छ। क्रसिङ एन्ड ग्राइन्डिङ गरिन्छ सुरुमा। त्यस पछाडि त्यसमा कन्सन्ट्रेसन, कन्सन्ट्रेसन भनेको मेटलको कन्सन्ट्रेसन गरिन्छ। भन्नुले इम्प्युरिटी अलिकति जसमा चाहिँ मेटल छैन हैन, ती सब्सटेन्सहरूलाई निकालिन्छ र हामी कन्सन्ट्रेट हुन्छौँ केमा? मेटलतिर कन्सन्ट्रेट हुन्छौँ, त्यही भएर कन्सन्ट्रेसन भनिएको हो, कन्सन्ट्रेसन, ठिक छ। जस्तै फर इक्जाम्पल तपाईँले भनिदिउँ, अब कुनै एउटा तपाईँले खानीबाट कुनै एउटा ढुङ्गाहरू ल्याउनु भयो, त्यो ढुङ्गामा तपाईँले के थाहा छ भन्दाखेरि मेटल छ भनेर थाहा छ, मतलब मेटल त्यसमा छ भनेर। अब त्यसलाई क्रसिङ गर्नुभयो, क्रसिङ स्रसिङ गरिसके पछाडि त्यसमा त अरू अरू इलिमेन्टहरू हुन्छन्, कम्पाउन्डहरू हुन्छन् हैन। त ती कुराहरूलाई अब यहाँबाट जब निकालिन्छ, इम्प्युरिटी बाहिर निकालिन्छ हैन कुनै प्रोसेसबाट, जस्तै थुप्रै प्रोसेस छन्, ठिक छ, थुप्रै प्रोसेस छन्, gravity separation method, froth flotation method हैन, त्यस्तै तपाईँको केमिकल सेपरेसन, यस्तो सेपरेसनहरूद्वाराबाट तपाईँले ग्याङ जसलाई इम्प्युरिटी भनिन्छ त्यो निकालिन्छ र तपाईँको के बच्छ भन्दाखेरि तपाईँको मेटल त हुन्छ तर त्यो अक्साइडको फर्ममा हुनसक्छ, सल्फाइडको फर्ममा हुनसक्छ हैन, अझै राम्रोसित ऊ भएको छैन तर कमसेकम अलिकति शुद्धि त भयो, त्यही भएर त्यसलाई कन्सन्ट्रेसन भनिन्छ। त्यस पछाडि तपाईँको अर्को प्रोसेस आउँछ मेटालिक अक्साइडमा कन्भर्ट गर्ने। अब यो कन्सन्ट्रेसन पछाडि मेटालिक अक्साइडमा कन्भर्ट गर्ने, यसमा चाहिँ तपाईँको रोस्टिङ गरिन्छ अथवा क्याल्सिनेसन गरिन्छ यो प्रोसेसमा। त्यस पछाडि तपाईँको बल्ल रिडक्सन आउँछ प्रोसेस, बल्ल रिडक्सन गरिन्छ र यहाँबाट बल्ल तपाईँको रिफाइनिङ हुन्छ लास्टमा, ठिक छ। त्यही भएर सबैभन्दा प्रिवाला प्रोसेस ग्राइन्डिङ हो। क्वेसन नम्बर 9, तलका मध्ये कुन विधि रिडक्सन विधि हो? हेर्नुहोस्, to remove oxygen from metal oxide हो, यो पनि रिडक्सन विधि हो हैन। To heat metal and convert it to a metal oxide, यो चाहिँ होइन। हेर्नुहोस्, रिडक्सनमा के गरिन्छ भन्दाखेरि मेटल अक्साइडबाट मेटल निकाल्ने काम गर्छ हुन्छ रिडक्सनमा।
To react metal oxide with coke, यो पनि करेक्ट हो। हेर्नुहोस् है, जसलाई हामी स्मेल्टिङ भनेर भन्छौँ, ठिक छ। Reduction by use of coke, carbon। अब यसमा दुई दुईवटा अप्सन तपाईँको करेक्ट छ। हेर्नुहोस्, to convert metal into metal oxide in the absence of oxygen, यो क्याल्सिनेसन प्रोसेस हो, क्याल्सिनेसन। दुई दुईवटा अप्सन करेक्ट आयो तपाईँको। क्वेसन नम्बर 10मा जाउँ अब हामी। तलका मध्ये कुन विधिलाई क्याल्सिनेसन भनिन्छ? Which of the following method is called calcination? भनिदिनुहोस् त। त क्याल्सिनेसन प्रोसेसमा हामीले के गर्छौँ? मेटललाई मेटल अक्साइडमा कन्भर्ट गर्छौँ in the absence of oxygen। D नम्बरको तपाईँको करेक्ट हो। धाउलाई अक्सिजनको अनुपस्थितिमा धातुको अक्साइडमा परिवर्तन गर्ने है। अब जाउँ क्वेसन नम्बर 11। जिङ्क सल्फाइडलाई जिङ्क अक्साइडमा परिणत गर्न तलका मध्ये कुन विधि प्रयोग गरिन्छ? Which of the following method is used to convert zinc sulphide into zinc oxide भनेको छ। त जिङ्क सल्फाइडबाट जिङ्क अक्साइडमा गर्ने के हो त? रोस्टिङ। सल्फाइड ओर आउने बित्तिकै, सल्फाइड भएको आउने बित्तिकै हामी त्यसलाई रोस्टिङ प्रोसेसद्वारा गर्छौँ, रोस्टिङ, होइन। यदि कार्बोनेट आएको छ भने, मेटलमा कार्बोनेटवाला ओर छन् भने तिनीहरूलाई हामीले क्याल्सिनेसन प्रोसेसबाट गर्छौँ, सल्फाइड चाहिँ रोस्टिङबाट। क्वेसन नम्बर 12, तल दिएका मध्ये कुन विधि धातु प्रशोधनको अन्तिम चरण हो? त्यो अन्तिम चरण के हो त? इलेक्ट्रो रिफाइनिङ हो, ठिक छ। क्वेसन नम्बर 13मा जाउँ। फलामको मुख्य धाउ कुन हो? होइन, फलामको मुख्य धाउ हो हेमाटाइट, ठिक छ, हेमाटाइट। बक्साइट चाहिँ एल्युमिनियमको हो, अर्जेन्टाइट चाहिँ सिल्भरको हो। यो पाइराइट मात्रै भने चाहिँ यो कप्पर पाइराइट हुनपर्ने हो, ठिक छ। प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो? प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु सुन हो है, गोल्ड। गोल्ड चाहिँ शुद्ध अवस्थामा पाइन्छ, गोल्ड चाहिँ रियाक्टिभ हुँदैन त्यति, ठिक छ। क्वेसन नम्बर 14। क्वेसन नम्बर 15मा जाउँ। प्रारम्भिक चरणमा धाउलाई शुद्ध पार्न अपनाइने प्रक्रिया कुन हो भन्दाखेरि ग्राइन्डिङ, क्रसिङ एन्ड ग्राइन्डिङ। 16, दिएका कुन धाउलाई अक्सिडाइज गर्न रोस्टिङ गरिन्छ? रोस्टिङ गर्ने कसलाई हो भन्दाखेरि हेर्नुहोस्, यहाँ मध्येमा सबै अक्साइडका ओरहरू छन्। तपाईँलाई यदि म भनिदिउँ कि यो ओरहरूको फर्मुला त हेर्नुहोस्, हेमाटाइट भनेको Fe2O3 हो, बक्साइटको भनेको Al2O3, यसमा वाटर पनि हुन्छ, 2H2O। Siderite भनेको के हो? यो चाहिँ कार्बोनेट हो आइरनको, सिडेराइट। त्यस पछाडि कुप्राइट, कुप्राइट भनेको कप्परको हो, Cu2O। अब यिनी मध्ये कुनै पनि रोस्टिङ मेथडबाट अक्सिडाइज गरिँदैन, ठिक छ। अक्सिडाइज कुन कुन हुन्छ रोस्टिङ मेथडबाट भन्दाखेरि सल्फर भएको ओरहरू है, सल्फर भएका ओरहरू चाहिँ रोस्टिङ मेथडबाट हुन्छन्, हेर्नुहोस्, ठिक छ। त्यसमध्ये के के पर्छ त? कप्पर ग्ल्यान्स होइन, कप्पर ग्ल्यान्स Cu2S यो भयो। त्यस्तै चिन्नाबार, चिन्नाबार भयो, HgS मर्करीको सल्फाइड ओर होइन, जिङ्क सल्फाइड भयो, जिङ्क SULPHIDE sulphide भयो, ZnS भयो, लिड सल्फाइड भयो, लिड सल्फाइड PbS भयो होइन। त सल्फाइड ओरहरूलाई के गरिन्छ? रोस्टिङ प्रोसेसबाट अक्सिडाइज गर्ने काम गरिन्छ। यहाँमध्ये कुनै पनि होइन है अप्सनमा। क्वेसन नम्बर 17, स्मेल्टिङ कुन प्रक्रिया अन्तर्गत पर्दछ? स्मेल्टिङ त रिडक्सन हो है, reduction by the use of carbon। कार्बनलाई Coke भनेर एउटा सब्सटेन्स छ, कोक। कोक भनेको कार्बन नै हो, ठिक छ।
यसरी कोक भनेको कार्बन, सी लेखिदिने। 18, अर्जेन्टाइट धाउमा कति प्रतिशत चाँदी पाइन्छ? अघिकै क्वेसन हेर्नुहोस्, 87% है, अघिकै क्वेसन हो, 87% हामीले अघि नै निकालिसक्यौँ त्यो। अब जाउँ क्वेसन नम्बर 19मा। In which step of metallurgy gangue is removed? र ग्याङ कुन स्टेजमा निकालिन्छ भन्दाखेरि कन्सन्ट्रेसनवाला स्टेपमा ग्याङ निकालिन्छ। ग्याङ भनेको के हो? इम्प्युरिटीलाई ग्याङ भनिन्छ हैन। ओरमा भएको इम्प्युरिटीलाई हामी ग्याङ भन्छौँ। अब जाउँ क्वेसन नम्बर 20। धातु प्रशोधनको कुन चरणमा अशुद्ध पदार्थलाई स्लगका रूपमा बाहिर निकालिन्छ? है, स्लगका रूपमा बाहिर निकाल्ने प्रोसेस हो हाम्रो स्मेल्टिङ। ठिक छ, स्मेल्टिङमा हामीले चाहिँ। अब जाउँ क्वेसन नम्बर, सकियो हाम्रो क्वेसन। ल आजलाई यति नै गरौँ है।